2049 मङ्सिर 25मा तत्कालीन राजा वीरेन्द्र शाहले देशको पहिलो टायर उत्पादन गर्ने गोरखकाली रबर उद्योगको उद्घाटन गरेका थिए। गोरखकाली रबर उद्योग लिमिटेड नाममा खुलेको यो फ्याक्ट्री पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। विक्रमसम्म 2040मा टायर उद्योग स्थापनाका लागि सम्भाव्यता अध्ययन पनि गरिएको थियो। तत्कालीन समयमा चाइना नेसनल केमिकल कन्स्ट्रक्सन कर्पोरेसनको प्राविधिक टोलीले नेपालमा टायर उद्योग स्थापना बारे विस्तृत सर्वेक्षण गरेको थियो। त्यसपछि 2042 सालमा यो फ्याक्ट्रीको शिलान्यास गरिएको थियो। 2048 सालमा म्यानुअल मेसिनहरू आयात गरेर गोर्खाको मजुवा देउरालीमा यो कारखाना स्थापना गरियो र गोर्खाको नामबाट गोरखकाली रबर उद्योग भनेर नाम राखियो। 2049 सालदेखि करिब 20 वर्षसम्म बिना कुनै बाधा यो फ्याक्ट्री निरन्तर चालु भयो। सञ्चालनको 2 दशक सबै किसिमका गाडीका लागि टायर उत्पादन हुन्थ्यो। गुणस्तरीय भएकै कारण गोरखकाली टायर निकै लोकप्रिय थियो। भारत, श्रीलङ्का र बङ्गलादेशसम्म यहाँको उत्पादन पुगेको दावी छ। गोरखकालीबाट ट्रकका लागि 12, जीप र भ्यानका लागि 5 र कारका लागि 6 प्रकारका टायर उत्पादन हुन्थे। त्यति बेला काठमाडौँ, चितवन, पर्सा, मकवानपुर, धरान, नवलपरासी, बुटवल, पोखरा, तनहुँ, झापा, धनुषा, जनकपुर, राजविराजमा उद्योगका डिपोहरू थिए। गोरखकाली टायर विदेशी टायरहरूभन्दा पनि राम्रो थियो। यो टायर निकै टिकाउ भएकाले नेपाली ट्रक ड्राइभरहरूको पहिलो रोजाइ गोरखकाली टायर नै हुन्थ्यो। 600 रोपनी क्षेत्रफलमा फैलिएको यो फ्याक्ट्रीमा 300 भन्दा बढी मान्छेले प्रत्यक्ष रोजगार पाएका थिए। वार्षिक 88,000 टायर ट्युब सेट उत्पादन गर्ने लक्ष्य राखेर कारखानाको निर्माण सुरु भएको देखिन्छ। उद्योगमा जडित उपकरणका आधारमा ट्रक बसको 70,000 तथा जीप कारको 18,000 गरी वार्षिक 88,000 सेट टायर र ट्युब उत्पादनको क्षमता रहेको थियो। नेपालको टोटल मागको झन्डै 60% टायर ट्युबको आपूर्ति गर्ने लक्ष्य राखिएको थियो। एसियाली विकास बैंक तथा स्वदेशी वाणिज्य बैंकहरूको समेत सेयर सहभागिता र ऋण सहयोगमा 67 करोड 50 लाख रुपियाँको लागतमा यो उद्योग स्थापना भएको थियो। उद्योगमा सर्वसाधारणको 36% सेयर लगानी थियो। साल ट्रेडिङ कर्पोरेसनको 34.65%, एसियाली विकास बैंकको 12.90%, नेपाल आयल निगमको 8.86% सेयर लगानीबाट उद्योगको स्थापना भएको थियो। यो फ्याक्ट्री पूर्ण क्षमतामा सञ्चालन भएको भए 500 कामदारले रोजगारीको अवसर पाउने लक्ष्य राखिएको थियो।
गोरखकाली टायर बलियो घुर्छ सरर, उकालो ओह्रालो मोटर हर बलियो घुर्छ सरर। आयो गोरखकाली।
यो विज्ञापन नेपाली रेडियो तथा टेलिभिजनमा बज्ने नेपाली उत्पादन गोरखकाली टायरको हो। तर यो स्वदेशी उत्पादन धेरै दिन टिक्न पाएन। यसलाई पनि अन्य उद्योग जसरी पतन गराइयो। कुनै जमानामा 300 जना मान्छे 3 सिफ्टमा काम गर्थे यो फ्याक्ट्रीमा, तर आज यो फ्याक्ट्रीमा 3 जना पनि भेट्न गाह्रो हुन्छ। दैनिक 300 देखि 400 टायर उत्पादन हुने यो सरकारी सम्पत्ति अहिले बेवारिसे भएको छ। पब्लिक लिमिटेड यो कम्पनीलाई सरकारी कर्मचारीले राम्रो व्यवस्थापन गर्नै सकेनन्। 20 वर्ष जसोतसो राम्रो प्रडक्सन भए पनि यो फ्याक्ट्रीको आयु त्यतिमै सीमित भयो। यो उद्योग बन्द हुनुको कारण म्यानेजमेन्ट कमजोरी नै मुख्य कारण देखिन्छ। 2056 देखि नै नेपाल सरकारले आवश्यक परेको समयमा 60 देखि 70 करोड रुपियाँ सहयोग गरेको थियो। मुलुकको एक्लो टायर कम्पनी थियो गोरखकाली टायर। त्यसमाथि आन्तरिक प्रतिस्पर्धी पनि कुनै थिएन। क्षमता बढाउँदै जोडतोडले बजार हिस्सा कब्जा गर्न लाग्नुपर्ने कम्पनी राजनीतिक भर्तीको कारणले सञ्चालन भएको 21 वर्ष चल्दै गर्दा 23 चैत 2071बाट बन्द हुन पुग्यो। गोरखकालीको टायर बिक्रीका लागि देशका विभिन्न स्थानमा डिपोहरू खोलिएका थिए। उद्योगको चौथो तहका कर्मचारी डिपो प्रमुख तोकिन्थे। यसरी तोकिने डिपो प्रमुखहरूमा सेल्स र मार्केटिङको ज्ञान पक्कै पनि पर्याप्त थिएन। म्यानेजमेन्टमा पनि कमजोरी, त्यसमाथि सरकारी काम कहिले जाला घाम। प्राइभेट कम्पनीलाई जस्तो कुनै प्रेसर नै हुँदैन थियो गोरखकाली डिपोहरूलाई। यसरी नै फ्याक्ट्रीमा पनि सरकारी काम भएकाले पहुँचका आधारमा भर्ती गरिन थालियो। अनुभव, सिप र दक्षता भन्दा पनि पार्टीको कार्यकर्ताको भर्ती केन्द्र बन्न पुग्यो गोरखकाली टायर उद्योग। गोरखकाली टायर उद्योगमा राजनीति छिराउने काम तत्कालीन एमाले गरेको थियो। 2062-63मा केमिकल इन्जिनियर विनोद कुमार तिवारी उद्योगको जेनरल म्यानेजर थिए। 1.5 वर्षदेखि काम गरिरहेका उनी गोरखकाली रबर उद्योगको कुशल जेनरल म्यानेजर मध्येका एक मानिन्थे, किनकि उनको कार्यकालमा उद्योग निकै फाइदामा थियो। तर जनआन्दोलन लगत्तै तत्कालीन नेकपा एमालेको जोडबलमा उद्योग बाहिरका लक्ष्मीदास मानन्धरलाई सञ्चालक समितिको अध्यक्ष बनाइयो। राजनीतिक नियुक्ति पाएर गोरखकाली छिर्ने बित्तिकै मानन्धरले 1.5 करोड भन्दा बढी नाफामा उद्योग सञ्चालन गरिरहेका तिवारीलाई जेनरल म्यानेजरबाट हटाए र त्यसपछि उनलाई धनगढी डिपोमा सरुवा गरिदिए।
पुरै फ्याक्ट्रीको जेनरल म्यानेजरलाई एउटा सामान्य डिपोमा सरुवा गरेर मानन्धरले साल ट्रेडिङ लिमिटेडका पाँचौं तहका कर्मचारीलाई जेनरल म्यानेजरमा नियुक्त गरे। 34.65% सेयर भएको साल ट्रेडिङले रबर टायर फ्याक्ट्री चलाउन खोज्यो। नयाँ जेनरल म्यानेजरसँग रबर टायर सम्बन्धी न कुनै ज्ञान थियो न त कुनै अनुभव। यसले नाफा गरिरहेको कम्पनीलाई केही वर्षमा नै उल्टो बाटोतिर लग्यो र कम्पनी निरन्तर घाटामा जान थाल्यो। यसरी राजनीतिले गोरखकाली फ्याक्ट्रीलाई ठूलो खाल्डोतिर लग्यो। 2040को दशकमा उद्योगका लागि म्यानुअल मेसिनरी भित्राइएका थिए। धमाधम आउन लागेका नयाँ नयाँ प्रविधिका सवारी साधन सुहाउँदो अटो प्रणालीका मेसिनहरू भित्राउनु पर्ने समयमा गोरखकाली उद्योग राजनीतिको दलदलमा फस्यो। त्यही अवधिमा बाहिरबाट ट्युबलेस टायरहरू पनि आउन थाले। भारतीय बजारका कैयौं टायरहरू नेपालमा सस्तो मूल्यमा आउन थाले। भारत र चाइनाबाट कच्चा पदार्थ आयात गरेर टायर बनाउने गोरखकालीले मूल्य घटाएर बेच्न सक्ने अवस्था थिएन। 300 जना कर्मचारीले दिनमा 300 वटा टायर उत्पादन गर्थे, जबकि भारतका यी कम्पनीहरूले एक घण्टामा योभन्दा धेरै उत्पादन गर्न सक्थ्यो। ट्युबलेस टायर आएपछि गोरखकालीलाई झनै गाह्रो पर्यो। ट्युबको बिक्री पनि घट्न थालेको थियो। ट्युबलेस टायर बनाउने मेसिन लिएर आउन अरबौं लगानी गर्नुपर्ने अवस्था थियो। नेपाल सरकारको यत्रो पैसा हाल्ने मनसाय नै थिएन, किनकि देशमा भर्खरै राजनीतिक परिवर्तन आएकाले धेरै पैसा चुनाव र संविधान बनाउनमै खर्च हुन्थ्यो। नयाँ नेपाल बनाउने गफ दिने नेपाली नेताहरूले उद्योगलाई मर्न दिनुहुन्न भन्ने कहिले पनि सोचेनन्। गोरखकाली टायर उद्योगलाई धक्का पुर्याउने अर्को कारण बन्यो रेडियल टायर। बजारमा बायस टायर बेचिरहेको गोरखकाली टायरले रेडियल टायर उत्पादन गर्न सक्दैनथ्यो। रेडियल टायरको माग बजारमा बढ्न थाल्यो, तर रेडियल टायर बनाउने भिजन न त उद्योग सञ्चालकसँग थियो न त सरकारसँग। यसरी गोरखकाली टायरको उत्पादन र माग दिनदिनै घट्दै गयो र 2071मा सधैँको लागि फ्याक्ट्री बन्द हुन पुग्यो। 280 भन्दा धेरैजनाले एकै पटक रोजगारी पनि गुमाए। स्वदेशी उत्पादन बन्द भएपछि नेपालले अरबौं पैसा टायर आयातमा बगाइरहेको छ। सवारी साधन झन्झन बढिरहँदा टायरको माग पनि निकै बढेको छ, तर नेपालको टायर मार्केट अब पूर्ण रूपमा भारतसँग निर्भर हुन पर्ने अवस्था छ। गोरखकाली रबर उद्योग बन्द भएको आर्थिक वर्ष 2071-72मा 23,29,43,000 रुपियाँको टायर आयात भयो। त्यसको 3 वर्षपछि आर्थिक वर्ष 2075-76मा 8,06,63,31,000 रुपियाँको टायर आयात भएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। यही गोरखकाली उद्योगको लागि झापाका केही किसानहरूले रबर खेती पनि गरेका थिए, तर आफ्नो देशमा अब रबरको माग नै छैन। त्यसमाथि भारतले नेपालबाट रबर आयात गर्दैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु।